दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बबरमल क्षेत्रमा अवस्था तनावग्रस्त, प्रदर्शनकारीमाथि प्रहरीले गर्यो लाठीचार्ज। ओली र लेखक पक्राउ परेपछि प्रहरीलाई बिदा नदिन निर्देशन। एमालेको प्रदर्शनकारीले गरे सवारी साधनमा तोडफोड। शोभा पाठकको उजुरीमा महेश बस्नेत पनि पक्राउ गर्ने तयारीमा सुदन गुरुङ। एमालेको प्रदर्शनकारीले गरे गाडीमाथि तोडफोड। एमाले प्रदर्शनले माइतीघर क्षेत्र तनावग्रस्त। बलात्कारको आरोपमा एमालेका पूर्व सांसद मल्ल बलात्कारमा पक्राउ। च्यासलमा एमाले कार्यकर्ताद्वारा पत्रकारमाथि गरियो दुर्व्यवहार। ओलीको पक्राउको तीनवटै मोर्चाबाट हुँदैछ यसरी प्रतिकार। सरकारको रवैयामाथि झापामा सडकमा उत्रियो नेकपा एमाले। विराटनगर र बिर्तामोडमा एमाले प्रदर्शन, बिना शर्त ओलीलाई छाड्न माग। काठमाडौँको बबरमल क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीच भयो झडप। एमाले पूर्व सांसद मल्ल ललितपुरबाट पक्राउ। एमालेका कार्यकर्ताले जलाए जाँच आयोगको प्रतिवेदन। एमाले कार्यकर्ताले तोडे माइतीघरमा प्रहरीको घेरा। अनेरा सबिउद्वारा भृकुटी मण्डपमा टायर जलाएर विरोध। ओली लेखकको पक्राउ गरेको बालेन्द्र सरकारले साहसिक कदम चाल्यो, प्राध्यापकको जिक्र। जेनजी मुभमेन्ट नेपालले गर्यो ओली र लेखक पक्राउको स्वागत। ओली पक्राउ परेपछि एमाले निस्कियो सडकमा। ओलीको पक्राउ विरुद्ध झापाको सडकमा उत्रियो नेकपा एमाले। ओली पक्राउको विरुद्धमा देशैभरि प्रदर्शन। ओली पक्राउको विरोधमा बाजुरामा पनि प्रदर्शन। कमलादीको एक भवनमा लागेको आगो निभाउने प्रयास जारी। काठमाडौँको जिल्ला अदालत अगाडि एमाले प्रदर्शनकारी र प्रहरीबीच भयो कडा झडप। ओलीले परामर्श गरेका वकिलले उनको पक्राउबारे औल्याए तीन त्रुटि। लेखक पक्राउपछि काङ्ग्रेस इतर पक्षका नेताहरू छुट्टै छलफलमा। पूर्व गृहमन्त्री लेखक नम्बर 2 गण महाराजगञ्जमा। अनेरास्ववि अध्यक्ष भन्छन्, कफन बाँधेर निस्कन्छौँ, गोली खान तयार छौँ। ओली पक्राउ विरुद्ध बाजुरामा विरोध प्रदर्शन। बालेनमाथि दीपक धामीको यस्तो आरोप, जेनजी आन्दोलनको दमनकारीलाई बचाउने प्रयास नगर्न जेनजीको चेतावनी। लालबाबुले भने यस्तै रहे सरकार फेरिए पछि प्रधानमन्त्री र गृहमन्त्री पक्राउ पर्छन्। केपी ओली पक्राउको विरोधमा अनेरास्ववियुको प्रदर्शन। 90 दिनसम्म थुन्न सक्छन् ओली र लेखक, प्रतिशोध कि कानुन कार्यान्वयन। ओली लेखक पक्राउप्रति जेनजी मुभमेन्टको समर्थन, थप कारबाहीको माग। प्रधानमन्त्रीज्यू अब पालो तपाईँको। काठमाडौँ सहित यी भूभागमा पानी पर्ने जिकिर। रत्नराज्य क्याम्पस अगाडि अनेरास्ववियुले गरे प्रदर्शन। ओली पक्राउको विरोध कार्यक्रम तय गर्न एमाले दियो नेताहरूलाई जिम्मेवारी। माइतीघरको आसपास क्षेत्र सडक क्षेत्रमा ढुङ्गा हटाउँदै प्रहरी। ओलीको पक्राउप्रति निर्माण उद्योग परिषद नेकपा एमाले निकटले कडा आपत्ति जनायो। भुटानी नेपालीको बालेन सरकारसँग यस्तो अपेक्षा। सानेपामा काङ्ग्रेसको संसदीय सचेतना कार्यक्रम। रमेश लेखकलाई नम्बर 2 गण महाराजगञ्जमा राखियो। केपी शर्मा ओली भने अस्पतालमा भर्ना। ओलीलाई पक्राउ गरेको विरोधमा अनेरास्ववियुले भृकुटी मण्डपमा टायर बालेर गर्यो प्रदर्शन। ओली लेखक पक्राउ राजनीतिक होइन, शुद्ध कानुनी विषय हो, सांसद नेउपानेको जिक्र। दर्शकबिन अब भने पुरा समाचार। नेकपा एमालेका कार्यकर्ता र प्रहरी झडपले बबरमल क्षेत्रको अवस्था तनावग्रस्त बनेको छ। प्रदर्शनमा उत्रिएका एमाले कार्यकर्ता र प्रहरीबीच काठमाडौँ जिल्ला अदालत अगाडि झडप भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेको छ। प्रदर्शनकारीले सडकमा गुडिरहेको निजी सवारी साधनमाथि तोडफोड गरेका छन्। अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनको क्रममा उग्र भएर एमाले कार्यकर्ताले निजी सवारी साधनमाथि तोडफोड गरेका छन्। त्यस्तै प्रहरी प्रधान कार्यालयले तत्काल प्रहरी कर्मचारीलाई बिदामा नजान र नछाड्न निर्देशन दिएको छ। हालको अवस्थालाई मध्यनजर गर्दै देशभरि प्रहरीलाई बिदा नदिन प्रहरी प्रधान कार्यालय प्रशासन शाखाले शनिबार परिपत्र गरेको छ। प्रशासन शाखाका शाखा अधिकारी प्रहरी नायक उपरीक्षक डीएसपी सन्तोष निरौलाले मातहतका निकायलाई पठाएको पत्रमा प्रसुति र कुरिया बिदा बाहेक अन्य बिदा नदिने भएको छ। हालको अवस्थालाई मध्यनजर गरी सुरक्षा व्यवस्थापनमा प्रहरी परिचालन गर्नुपर्ने भएकाले अर्को आदेश नभएसम्मका लागि प्रसुति र कुरिया बिदा बाहेक अन्य बिदा नछाड्न तथा सिफारिस नगर्न नगराउन अनुरोध पत्रमा भनिएको छ। यससँगै प्रहरी प्रधान कार्यालयले बिदामा रहेका प्रहरी अधिकृतहरूलाई पनि अविलम्ब काममा फर्कन निर्देशन दिएको छ। पत्रमा भनिएको छ, हाल कार्यालय प्रमुखको जिम्मेवारीमा रही बिदामा बसेका प्रहरी अधिकृतहरूलाई अविलम्ब कार्यालयमा हाजिर हुने व्यवस्था मिलाउन समेत अनुरोध गरेको छ। प्रहरी प्रधान कार्यालयको प्रशासन शाखाका अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाल, प्रहरी प्रधान कार्यालय, प्रहरी महानिरीक्षकको सचिवालय, सबै विभाग, ब्युरो, राष्ट्रिय प्रहरी निरीक्षण प्रतिष्ठान, काठमाडौँ उपत्यका प्रहरी कार्यालय र सबै प्रदेश प्रहरी कार्यालयमा पत्राचार गरेको छ। जेनजी आन्दोलन जाँच आयोगको प्रतिवेदनका आधारमा शनिबार बिहान प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ। यसको विरोधमा नेकपा एमाले देशभरि विरोधमा उत्रिएको छ। यसैलाई ध्यानमा राखेर प्रहरी प्रधान कार्यालयले प्रहरीलाई बिदा नदिने निर्देशन दिएको जनाइएको छ।
यस्तै नेकपा एमालेका पूर्व सभासद कर्णबहादुर मल्ल पक्राउ परेका छन्। उनी पूर्व संविधान सभा सदस्य हुन्। मुगुको सोरु गाउँपालिका 10 घर भई हाल काठमाडौँको चन्द्रागिरी नगरपालिका 7 बस्ने 52 वर्षीय मल्ललाई शनिबार प्रहरीले पक्राउ गरेको छ। उनलाई ललितपुर महानगरपालिका 15बाट पक्राउ गरिएको ललितपुरका एसएसपी होविन्द्र बोगटीले जानकारी दिए। मल्ल विरुद्ध बलात्कार गरेको आरोपमा एक महिलाले उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा प्रहरीले शनिबार मल्ललाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुर र महातातको सातो बाटो प्रहरी वीरताको टोलीले उनलाई नियन्त्रणमा लिएको छ। उनी विरुद्ध पीडित महिलाले फागुन 5 गते प्रहरीमा उजुरी दिएकी थिइन्। पीडित महिला केही समय अघि माइती घरमा अनसन पनि बसेकी थिइन्। उता नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउलाई संसद, सडक र न्यायालय तीनवटै मोर्चाबाट प्रतिवाद गर्ने बताएका छन्। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा शनिबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सरकारको यो कदम गैर संवैधानिक र गैर कानुनी भएको दावी गरेका छन्। उपमहासचिव भट्टराईले एमाले कानुनी र संवैधानिक सीमाभित्र रहेर संयमित तर प्रभावकारी विरोध कार्यक्रम सञ्चालन गर्ने जानकारी दिएका छन्। सरकारले जनमत दुरुपयोग नगर्न आग्रह गर्दै उनले प्रतिशोध र आवेगबाट प्रेरित निर्णयले समाधान नदिई उल्टो द्वन्द्व बढाउने चेतावनी दिएका छन्। उनले भने, यो कदम पूर्णतः गैर संवैधानिक छ। हामी यस विषयमा संसदमा उठाउँछौँ, सडकबाट प्रतिरोध गर्छौँ र कानुन व्यवसायीसँग संयमन गरी न्यायालयमा पनि जान्छौँ। एमाले जिम्मेवार पार्टी भएकाले विरोधका कार्यक्रम उच्छृङ्खल नहुने तर सशक्त हुने उनको भनाइरहेको थियो। प्रतिशोध र आवेगले निष्कर्ष निस्किँदैन, यसले आगो मात्र बाल्छ, उहाँले थप्नुभयो। यसैगरी उपमहासचिव भट्टराईले जेनजी आन्दोलनको घटना छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन त्रुटिपूर्ण रहेको टिप्पणी गरेका छन्। भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिनका लागि बहालवाला सर्वोच्च अदालतका न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गर्नुपर्ने माग एमाले राखेको छ। कार्की आयोगको प्रतिवेदन प्रतिशोधपूर्ण भएकाले एमाले र सिङ्गो देशले यसलाई अस्वीकार गरेको दावी उहाँले गर्नुभएको छ। वीरतामोड झापामा नेकपा एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा एमाले सडकमा उत्रिएको छ। जनसङ्गठनले वीरतामोडको मुक्ति चोकमा आज बालेन शाह सरकारको रवैया विरुद्धमा प्रदर्शन गरेको जनाएको छ। गैर कानुन र प्रतिशोधपूर्ण पक्राउको विरोधमा एमाले नेता कार्यकर्ता पार्टी कार्यालयदेखि मुक्ति चोकसम्म र्याली गर्दै विरोध जनाएका छन्। र्यालीका क्रममा सरकारको कदम विरोधी भएको बताएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको पूर्वाग्रहीपूर्ण प्रतिवेदन बनाएर लोकतान्त्रिक शक्तिलाई गरिएको धरपकड विरुद्ध एमाले सडकमा आएको उनले बताएका छन्। ओलीलाई तत्काल रिहा गर्न माग गर्दै एमाले विरोध प्रदर्शन गरेको छ। मुक्तिचोकमा भएको कोणसभामा सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओली, झापाको अध्यक्ष शिव ढुङ्गेलले विदेशीको इसारामा बनेको सरकारले तत्काल गल्ती सच्याउन चेतावनी दिएका छन्। उनले न्याय नियम कानुनले चलाउन सुझाव दिँदै दुई तिहाईको दम्भ नदेखाउन सुझाव दिए। विभिन्न सडक आन्दोलनबाट मुलुकमा परिवर्तन ल्याएको एमालेसँग प्रतिशोध साध्ने काम भए महँगो पर्ने चेतावनी दिएको छ। शान्तिपूर्ण आन्दोलनबाट एमालेको माग पूरा नभई सडकबाट सत्ताच्युत गरिदिने नेताहरूले चेतावनी दिएका छन्। पार्टी केन्द्रले निर्देशन दिए बमोजिम एमाले निरन्तर आन्दोलनका कार्यक्रमहरू सञ्चालन गर्ने जनाएको छ। उता नेपाल भारत सम्बन्धका जानकार एवं पूर्व कूटनीतिज्ञ प्राध्यापक एडिस मुनिले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा बालेन्द्र सरकारले चालेको कदमको प्रशंसा गरेका छन्। दक्षिण एसियाली मामिलाका विशेषज्ञ मान्ने मुनिले प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि यसलाई सरकारको साहसिक निर्णयको रूपमा टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो धारणा राख्दै मुनिले भनेका छन्, बालेन्द्र सरकारले ओली र लेखकलाई पक्राउ गरेर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने साहसिक कदम चालेको छ। आशा छ कि जेनजी विद्रोहको 2 दिनको समयमा गृहमन्त्री सुदन गुरुङले सुरक्षा अधिकारीहरूसँग गरेको कुराकानी बाहिर ल्याउन पनि उनी साहस र दक्षता प्रयोग गरिनेछ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा आयोगले दिएको सिफारिसको आधारमा आज बिहान एमाले अध्यक्ष केपी ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गरेको थियो। जेनजी मुभमेन्ट नेपालले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरी कारवाही प्रक्रिया अगाडि बढाउन सरकारको निर्णयको स्वागत गरेको छ। शनिबार उक्त संगठनले एक विज्ञप्ति जारी गर्दै उक्त निर्णयको स्वागत गरेको छ। साथै उक्त घटनामा संलग्न तत्कालीन गृह प्रशासन तथा सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरूलाई समेत अविलम्ब पक्राउ गरी निष्पक्ष छानबिन तथा कानुनी प्रक्रिया अगाडि बढाउन समेत सो संगठनले सरकारहरूसँग जोरदार माग गरेको छ। उक्त संगठनले जेनजी आन्दोलनको दमनकारीहरूलाई बचाउने कुनै पनि प्रकारको षड्यन्त्रप्रति सचेत रहने रहेको बताउँदै यस्तो प्रयासहरू भए देशैभरि युवाहरूको थप सशक्त र कठोर सङ्घर्षमा उत्रिन बाध्य हुने समेत चेतावनी दिएको छ। ओली र लेखकलाई प्रहरीले शनिबार बिहान भक्तपुरबाट पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालत अगाडि प्रहरी प्रदर्शनकारीहरूबीच झडप भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा प्रदर्शनमा उत्रिएका एमाले कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। प्रदर्शनकारी माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ अगाडि बढ्न खोज्दा प्रहरीले बबरमहल स्थित जिल्ला अदालत अगाडि रोक्न खोजेको थियो। त्यस क्रममा झडप भएको छ। अहिलेको अवस्था तनावग्रस्त छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले आज बिहानै गिरफ्तार गरेको थियो। त्यसको विरोधमा एमालेका 23 जना संगठनले एकीकृत रूपमा माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरू निषेधाज्ञा तोडेर नयाँ बानेश्वरतर्फ अगाडि बढेपछि प्रहरीले धरपकड सुरु गरेको छ।
सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्दा अपनाएको प्रक्रियामा कम्तीमा 3वटा कानुनी त्रुटि रहेको ओलीसँग शनिबार परामर्श गरेका एकजना वकिलले बताएका छन्। यसै क्रममा उनीहरूले रिहाईका निम्ति आइतबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा लैजाने पनि बताएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घटनाक्रम बारेमा अनुसन्धान गर्न बनाइएको जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेर शुक्रबार निर्णय गरेको सरकारले शनिबार सबेरै दुईजनालाई पक्राउ गरेको छ। पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ र काङ्ग्रेस एमालेको प्रक्रियामा प्रतिक्रिया के छ? एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ तत्काल रिहा गर्न एमाले माग गर्दै स्थानहरूमा अहिले प्रदर्शन गरिरहेको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले दिउँसो बीबीसीसँग कुराकानी गर्दै ओली लेखकलाई पक्राउ गर्दा जारी गरिएको पक्राउ पुर्जीबारे 3वटा कानुनी त्रुटि आफूले देखेको बताए। पहिला अदालतको अनुमति बेगर उजुरी पक्राउ पुर्जी जारी गरिएको छ। सामान्य अवस्थामा अदालतको अनुमति नलिकन कसैले पनि गिरफ्तारी गर्न पाइँदैन। यहाँ अदालतको अनुमति लिएको छैन। भट्टराईले भने प्रहरीले जरुरी पक्राउ पुर्जी दिएर त्यति बेला पक्राउ गर्छ जतिखेर भागेर जाने वा प्रमाण नष्ट गर्ने कुनै अवस्था हुन्छ। यी दुवै कुरामा अहिलेसम्म भएन। उनले देखाएको दोस्रो त्रुटि चाहिँ आयोगको प्रतिवेदनबारे रहेको छ। जुन आयोगको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक नै भएको छैन, त्यस्तो गोप्य प्रतिवेदनको आधारमा गिरफ्तारी गर्नु पारदर्शी र स्वच्छ भएन उनले भनेका छन्। तेस्रो चाहिँ यदि उक्त प्रतिवेदन सही हो भनेर मान्दा पनि त्यसमा ओली र लेखकले आदेश दिएको भन्ने पनि आयोगले ठहर गरेको छैन। उहाँ घटनास्थलमा उपस्थिति भएको भन्ने पनि ठहर छैन। त्यसैले जुन दफा उल्लेख गरेर उहाँहरूलाई कारवाहीको लागि सिफारिस भएको छ त्यो दफा आकर्षित हुने अवस्था छैन। त्यो कार्यले नयाँ सरकारको कानुनको शासन र लोकतन्त्रको निष्ठामाथि प्रश्न उठ्ने ठाउँ रहेको बताएका छन्। शनिबार बिहानै ओलीले आफूलाई उनको मुद्दा लड्न अनुरोध गरेको बताएको वरिष्ठ अधिवक्ता भट्टराईले पक्राउ परेको दुवैजनाको तर्फबाट आइतबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निम्ति बहस गर्न लागेको बताए। सरकारी प्रक्रिया अनुसार अब हिरासतको म्याद थप गर्नका लागि जिल्ला अदालतमा लैजान्छन् होला। यस्तो म्याद थपको निवेदन 24 घण्टाभित्र लैजानुपर्छ। अब ओली र लेखकको तर्फबाट चाहिँ भोलि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता हुन्छ उनले भने। आइतबार बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भएपछि त्यसको पेशी चढ्ने उनले बताएका छन्। नेकपा एमालेको भातृ संगठन अनेरास्ववियुका अध्यक्ष दीपक धामीले मातहतका कमिटीलाई राजनीतिक प्रतिशोध साध्ने गतिविधिको भण्डाफोरका लागि सडकमा उत्रन आह्वान गरेका छन्। अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको विरोधमा शनिबार प्रदर्शन मार्गमा आयोजित विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै उनले अनेरास्ववियुका सबै कमिटीहरूलाई सडकमा उत्रिन आह्वान गरेका छन्। देशैभरिका सबै साथीहरू, सबै जिल्ला कमिटी, सबै विद्यालयका कमिटी सडकमा आएर राष्ट्रको प्रणालीलाई बेठिक तरिकाले दुरुपयोग गर्ने कानुनका छिद्रहरूबाट टेकेर राजनीतिक प्रतिशोध साध्ने गतिविधिको हामीले भण्डाफोर गर्नुपर्छ अध्यक्ष धामीले बताएका छन्। उनले शनिबार अनेरास्ववियुले सरकारलाई खबरदारी मात्रै गरेको र आइतबारदेखि प्रदर्शन निरन्तर रहने बताएका छन्। हामीले आज खबरदारी गरेका छौँ, अब भोलिदेखि हरेक दिन हरेक चोक हरेक ठाउँमा अनेरास्ववियुले आन्दोलन गरिरहनेछ। अध्यक्ष धामीले भने अनेरास्ववियुले आन्दोलनको मुठभेड गरिरहेको छ, आन्दोलनको मसाला बोकिरहेको छ उनले बताएका छन्। अध्यक्ष धामीले टायर बाल्ने, तालाबन्दी गर्ने गतिविधि संगठनले बन्द गरेको भए पनि आज बाध्य भएर सडकमा उत्रिन परेको उनले बताए। हामीले टायर बाल्ने, तालाबन्दी गर्ने सबै किसिमका गतिविधि बन्द गरेका थियौँ, तर आज बाध्यतावश यो सडकमा ओर्लिनु परेको उनले बताए। अनेरास्ववियु कफन बाँधेर सडकमा ओर्लिने जिकिर गर्दै धामीले व्यवस्थाको रक्षाका लागि गोली खान तयार रहेको बताएका छन्। कफन बाँधेर ओर्लिएका छौँ, मर्न मार्नका लागि तयार छौँ उनले भनेका छन्। कसैले यो प्रणालीका लागि यो छातीमा गोली हान्छ, त्यो व्यवस्थाका लागि यो छातीमा गोली हान्छ भने हामी गोली खान तयार छौँ उनले बताएका छन्। उता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको घटनालाई अपरिपक्व निर्णय भएको टिप्पणी गरेकी छन्। उनले यस्तो संवेदनशील विषयमा सरकारको हतारोपूर्ण कदमले दीर्घकालीन असर पर्न सक्ने चेतावनी दिँदै विधिसम्मत प्रक्रिया नअपनाई गरिएको निर्णय लोकतान्त्रिक अभ्याससँग मेल नखाने बताएकी छन्। भण्डारीका अनुसार कुनै पनि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा पर्याप्त अध्ययन, कानुनी प्रशिक्षण तथा संस्थागत परामर्श आवश्यकता हुन्छ, तर ती प्रक्रियाहरू पूरा नगरी गरिएको पक्राउले विधिको शासनप्रति जनविश्वास कमजोर बन्ने उनले उल्लेख गरेकी छन्। उनले यस्तो निर्णय मुलुकलाई अस्थिरता र द्वन्द्वको जोखिम बढाउन सक्ने भन्दै सरकारलाई संयमता अपनाउन र निर्णय पुनर्विचार गर्न आग्रह गरिन्। भण्डारीले भनेकी छन्, सुशासनको मुख्य एजेन्डा बनाएर गठन भएको वर्तमान सरकारबाट यस्तो अपरिपक्व कदम चालिनु अत्यन्तै विषय हो। लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक मर्यादाको सम्मान गर्दै उक्त निर्णयलाई पुनर्विचार गरी फिर्ता लिनु उपयुक्त हुन्छ। जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले दिएको सिफारिस कार्यान्वयनमा सिलसिलामा प्रहरीले शनिबार बिहान ओलीलाई भक्तपुरको गुन्डु र लेखकलाई कटुन्जेबाट पक्राउ गरेको हो।